Finally welcome back to my channel. आज हल्का यहाँ बिजी छु होइन, त्यही भएर ब्लग आउन कति बस्छु कि 9:30 बजी स्टार्ट भएको ब्लग। आज ब्लग चाहिँ 9 बजीतिर स्टार्ट गरिरहेको छु। यहाँ म बर्दघाट आएको छु, त्यही हिजो आउने कारणले हल्का ब्लग आएन, त्यसको लागि सरी भन्न चाहन्छु। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु च्यानललाई। हामी 55 सब्सक्राइबरको निकै नजिक छौँ होइन। पोका पार्दैछु, यता 2 लिटरको पोका परेछ, गाह्रो भयो। यहाँ ग्राहक आएन, एकैछिनमा आएर भेट्छु म। ए, दुध आएछ, दुधको ठेकी। के? के रे, के रे, के रे, फेरि भन त। तँ यहाँ आइज त। अनि त्यही हो, 55 सब्सक्राइबर निकै नजिक छौँ, सब्सक्राइब हानिदिनु होला च्यानललाई होइन। दुधको पोका पार्दैछु। भयो। हुन्छ, यहाँ यत्रो दुध छ, त्यहाँ दुध छ, त्यहाँ दुध छ, यहाँ माथि दुध भयो, यत्रो छ। बाहिर बाहिर अटोमा फेरि अझ दुध आहा। यहाँ दुध बिहानै कारणले गर्दा हल्का बिजी थिएँ म। फटौरीहरू काम छैन, फटौरीहरू त्यहाँ छन्। यो दुध पोका पारेर भइसकेको छ। केही दुध सुध छैन यहाँ, अब यत्तिकै पसलमा बसिरहने हो काम, अरू केही छैन। म चाहिँ बर्घाट आएको थिएँ हिजो। अब त्यस्तो लामो ब्लग त नहोला, किनकि अब यो पसलमा बसेँ, यसरी चलिरहेको छ जिन्दगी। खाने भए आउनु क्यारे मिठाई सिठाई। अब पसलमा बस्यो, जिन्दगी चल्छ। यो अब पसलमा एकैछिन बस्छु। अब अहिले अङ्कल आएपछि खाना खान जाने हो। अहिले आन्टी खाना खानु भयो, मलाई भोक लागेन, आन्टीलाई पठाइदिएँ, आन्टीले खाना खानुपर्छ भन्ने चाहिँ हुनुहुन्थ्यो, तर अहिले पठाइदिइसकेँ खाना खानलाई। है, अलि बेलुका उता बजारतिर गइयो भने भेटौँला। डेरीको काम यही हो। अब यहाँ दुध उम्लिन लाग्यो कि भनेर दुध हेर्न आएको। दुध यहाँ अब पनिर बनाउने भन्दै हुनुहुन्थ्यो कि अरे अङ्कलले, के हो अब थाहा भएन यार। 40 लिटर दुध छ, दुध उम्लिला जस्तो गर्छ। यहाँ यत्रो सामान छ नि, यहाँ दहीहरू यो फ्रिजभित्र हालिसक्यो, उता छन्। आइसक्रिमको भेराइटी छन्, वाल छ जे होस्। एकदिन अब एकैछिन च्यानको सास लिनु पाइयो, आनन्दले सास लिनु पाइयो एकैछिन। अब यति अरू त केही छैन, गर्मीको छ, पङ्खा लगाएर बस्नुपर्छ। अब एकैछिन खाना खान जाने हो। यहाँ टक्क तिनवटा कुखुरा खाने, यहाँ लोकल भाले। एउटा भाले छ, दुईवटा भाले, एउटा पोथी खोर त्यहाँ। यो चाहिँ टक्क दुध तताउने ठाउँहरू भयो। यो ठेकीमा पनि दुध छ, अझै यो पनि तताउनु छ, यो ठेकीभित्र पनि दुध छ, यो पनि तताउनु छ, धेरै नै तताउनु छ यार दुध। उम्लिन लाग्यो जस्तो लाग्यो दुध, बलबल त गरे होइन। अहिले दुध तताएर अब पनिर बनाउनु, पनिर त अङ्कलले बनाइहाल्नुहुन्छ। अब दुध तताएपछि अहिले एकछिनमा खाना खाने बेला अब एकैछिनपछि भेटौँला गाइज। तोय स्वागत छ। केही नै अब यत्तिकै हो, पसलमा बसिरहेको छु के अरे। अब यहाँ एउटा कुनामा टक्कै यो कुर्सीमा बसिरहेको छु, हेर्नु सक्नुहुन्छ यहाँ। अब कामै के छ र, यो कुर्सीमा बसिरहेको छु। बाहिरतिर यत्रो भयङ्कर घाम लाग्यो, यस्तो भयङ्कर घाम लाग्यो कि बाहिरतिर जाने हालत छैन। अब बाहिरतिर गइयो भने मऱ्यो, कालो हुनु छैन, किनकि उहाँ काठमाडौँमा त केटीकेटी कालो भइन्छ होइन, यहाँ त कालो हुने होइन। त्यही हो, अब पसल टुरै यो पसल टक्क म बरघाटमा छु। यो बरघाट 4 होला यो, 7 हो कि कति हो, बरघाट 7 छ क्या अरे, बरघाट 7, बर्दघाट नवलपरासी।
के अरे पसलको नाम, अब पसलमा यही हो, अब जिन्दगी चलिरहेको मान्छे आउनु एकैछिनपछि भयो, एकैछिनपछि भेटौँला के अरे, मान्छे आउनु भइसकेको छ। सरी गाइज, म यहाँ बसिरहेको छु, अब बसिरहेको छु, अब मान्छे धेरै त आइरहेको छैनन् होइन। अब आइसक्रिम साइसक्रिम भर्खर एउटा आइसक्रिम बेचेँ 30-30को तिनवटा आइसक्रिम। आइसक्रिम पनि यहाँ डेन्जरै भण्डार छ आइसक्रिम पनि। त्यहाँ भयो यो कुल्फी चाहिँ यहीँ बनाउनुहुन्छ अङ्कलले। अब कुल्फी सकिला भोलि बनाउनु मजा हुनुहुन्थ्यो। आज पनिर बनाउने भनेर दुध तताएर जानुभएको अरे अङ्कल, कहाँ जानुभयो खै थाहा छैन। मोटाइन्छ जस्तो लागिसक्यो, गुलियोको क्वान्टिटी धेरै भइसक्यो यहाँ। त्यही हो, के हुन्छ अब हेरौँ। मोटाइयो भने अब एक यहाँ बस्ने बस्ने त मोटाइन्छ फिक्स। अब कामै छैन, उठ्यो बस्यो खायो त्यति हो। जता आएर त्यही उस छ, कन्ट्रोल गर्नुपर्छ त थाहा छ। अब खाना त कमै खाइरहेको, तर त्यही पनि पछि भेटौँला गाइज होइन। अब पछि अब घरतिर जान्दैन, अनि घरतिर गएपछि टक्क चितवन गएपछि अनि त्यसपछि फेरि दुब्लाउने कार्यक्रम सुरु भइहाल्छ मेरो होइन। त्यही हो। घाम त पिटिक्कै लगाइरहेछ हेर हो केटा हो, घाम त यस्तो लगाइरह्यो नि जिन्दगी खराब भइसक्यो यार घाम। हेर्ने कामबाट म अहिले छुटकारा पाएँ। अब यहाँ यिनीहरू दुइटालाई ट्युसन पढाउन लाग्छु। यिनीहरूले अब महिनाको 1-1 हजार रुपियाँ दिनपर्छ मलाई। के हेरेर आछस् पढ। 1 देखि 5सम्मको टेबल लेख्ने। अहिले म भिडियो बनाउँछु, तैँले 1 देखि 5सम्मको टेबल भनेको बुझिस्? ए यो म यहाँ बिस्तारै मस्त सुत्छु आनन्दले। यिनीहरू दुईजना पढ्छन्, कामै छैन यिनीहरूको, पढ्ने भए केही कामै छैन। पढ, इक्जाम भ्याएपछि दाजुभाइ घुम्न जाम्ला बुझिस्? 10 गते तेरो इक्जाम भइन्छ, 11 गते नानीको इक्जाम भइन्छ, 12 गते नानीको इक्जाम भइन्छ आइतबार, अनि घुम्न जाम्ला बुझिस्?
12 गते।
अनि त्यसपछि दाजुभाइ रमाइलो गरौँला बुझिस्?
कारमा।
कारमा? कार तैँले दिन्छस् के अरे?
13 गते जाऊँ, 13 गते गाडी हुन्छ।
13 गते गाडीमा म जाने हो नि उता अङ्कलसँग दुध ल्याउन, डुल्न। तँलाई लिएर जान्छु भने के हुँदैन बुझिस्?
म बाबासँग सधैँ जान्दैन।
के?
सधैँ जान्दैन।
बाबासँग पढ्न पर्दैन, मैले पढ्नु पर्दैन, तैँले पढ्नु पर्दैन के अरे?
ए, छुट्टी हुन्छ त्यसले।
के हुन्छ?
छुट्टी।
त्यो छिटो लेख।
Very beautiful.
के हो त? कुन चाहिँ कताबाट म्याप बनायो यहाँ? म्याप हेर्नु नि यहाँ बनाएको, म्याप बनाएको पारा हेर न यहाँ। यिनीहरूको म्याप के हो यो? यस्तो हावा म्याप। तैँले किन हेरिस्? त उता जा, पढ, फर्की। झन्। कहाँ? हात दुख्यो? अब नाटक पार्छ, कहाँ दुख्यो? मैले कहाँ गरेँ? मैले के गरेँ भाइ यहाँ? केही गरेँ होइन मैले। सायद यसले कोटारे होला। यसले। वाट्ट उता गरेँ मैले खुबै। छिटो होइन, त्यहाँ पढ, छिटो पढ। पढ्ने बुझिस्? पढ। त कुन स्कुल पढ्छस्?
Tuition teacher is very bad.
त कुन स्कुल होस्? हँ?
म ट्युसन टिचर त नभनौँ, दाइ हो।
तेरो नाम के हो रे? तेरो नाम के हो रे?
के?
के होइन? नमुना नमुना छन् दुईटा। हँ?
बाउ।
बाउ हो मेरो नाम भन्छ यार। ल गाइज, अब यिनीहरू पढ्दै गर्छन्, त्यसपछि अब एकैछिनमा भेटौँला गाइज। काम सुरु भइसक्यो मेरो। यहाँ पनिर बनाउनुमा ढक्क अब यो भाँडासाँडा माझ्नु छ। Life of dairy person. Dairy गर्ने मान्छेको जिन्दगी सजिलो छैन। डेरी गर्ने मान्छेको जिन्दगी सजिलो छैन। अब यो पनिर बनाउनु भएर चाहिँ दिउँसो के अरे अङ्कलले, म त दिउँसोभरि पसलमा थिएँ, देखेन। यो त ठिकै छ, 1, 2, 3, यिनीहरू ठिकै छ। यहाँ सायद दही बनाउने होला अहिले साँझ, दही बनाउने होला। यो उस भइहाल्यो के अरे। अब गाइज एकैछिनपछि भेटौँला, डेरी पहिला तोसो माझ्छु अनि त्यसपछि भेटौँला होइन गाइज। त्यो गाइज काम गरेर भ्याइयो के अरे। अब एकैछिनमा हेर्नु सक्नुहुन्छ यहाँ यत्रो धेरै माझिसकेँ। यो अब जिन्दगी यस्तै चलिरहेको छ के अरे। अब यो दही कतिखेर बनाउने नै अङ्कल आइसकेको हुन्छ। गाइज पसलतिर जान्छु, एकैछिनमा भेटौँला। अब अहिले म फाटमा आइसकेको छु र आजको लागि यति नै भिडियोलाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, किनकि हामी 55 सब्सक्राइबरको निकै नजिक छौँ होइन। अब त्यही हो, यति भन्दै हजुरहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, good night, see you tomorrow, back to tomorrow.